सबैभन्दा पहिले त देशभरि कोरोना भाइरसको जुन सङ्क्रमण छ, यो सङ्क्रमणबाट फ्रन्टलाइनर पत्रकारहरू सबैभन्दा बढी प्रभावित भएको देखिन्छ। सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने पत्रकार महासङ्घका सदस्यहरूको सङ्ख्या चाहिँ 13,000 भन्दा केही बढी मात्रै छ, तर सङ्क्रमितको सङ्ख्या हेर्नुभयो भने झन्डै झन्डै 800 आजसम्मको अहिले तपाईँ हामी कुरा गरिराख्दाखेरि 800 जना पत्रकारहरू सङ्क्रमित हुनुभएको छ। त्यसमध्ये 250 भन्दा बढी पत्रकारहरू सक्रिय सङ्क्रमित हुनुहुन्छ। अनि त्यो चाहिँ अहिलेसम्म ज्यान गुमाउनेको सङ्ख्या 13 पुगेको छ भने 6 जना पत्रकार साथीहरू आइसियु र भेन्टिलेटरमा अहिले पनि उपचार गराइराख्नु भएको छ। 40 जना पत्रकारहरू अस्पतालमा हुनुहुन्छ भने अस्पतालको बेडमा आइसोलेसन भएर उपचार गराइराख्नु भएको छ भने अन्य पत्रकारहरू होम आइसोलेसनमा बसिराखेको स्थिति छ। यो बिचमा पत्रकार महासङ्घले आफ्ना सदस्यहरूलाई जोगाउनको लागि एउटा निर्देशिका नै जारी गरेर काम गऱ्यौँ हामीले। त्यो निर्देशिकामा चाहिँ कसरी सुरक्षित रहेर काम गर्ने भन्ने कुरा चाहिँ हामीले त्यसमा प्रष्टसँग उल्लेख गरेका छौँ र के के कुराहरू पालना गर्ने, कसरी रिपोर्टिङ गर्ने, कसरी काम गर्ने, कार्यक्षेत्रमा कसरी जाने भन्ने खालका कुराहरू, स्वास्थ्य सुरक्षाका उपायहरू अवलम्बन गर्ने कुराहरू ती चाहिँ त्यसमा निर्देशिकामा छन्। त्यतिले मात्र पुगेन, हामीले त अब काम गर्दा गर्दै पनि सङ्क्रमणमा पर्ने पत्रकारहरूको सङ्ख्या बढ्दै गइसकेपछि हामीले विभिन्न जिल्लाहरू, हामीले केन्द्रीय कार्यालयमा अहिले हामी कुरा गरिराखेको जुन यो हाउस छ, यो हाउसमा पनि हामीले यो आवासगृहमा पनि यो आइसोलेसन बेडहरू निर्माण गऱ्यौँ। हामीले विभिन्न जिल्लालाई पनि आह्वान गरेका थियौँ। त्यसमध्ये लुम्बिनी प्रदेशका दाङ, रोल्पा, कपिलवस्तु, पाल्पा, गुल्मी, अर्घाखाँची, प्युठान लगायतका जिल्लाहरूले चाहिँ आइसोलेसन सेन्टर नै बनाएर, अक्सिजन सहितको आइसोलेसन सेन्टर बनाएर चिकित्सक स्वास्थ्यकर्मी सहित राखेरै आम नागरिकको पनि आइसोलेसन सेन्टरमा उपचार गर्ने खालको वातावरण बनाएका छन्। त्यसै गरेर बागलुङ पर्वतले पनि त्यो खालको कामहरू गरेका छन्। अन्य प्रदेशका केही जिल्लाहरूले पनि त्यो कामको थालनी गरेका छन्। सँगसँगै हामीले पत्रकारहरूलाई यो फ्रन्टलाइनरको जुन खालको हाम्रो बाध्यात्मक स्थिति छ, अन्य फ्रन्टलाइनर जस्तै पत्रकार पनि एक फ्रन्टलाइनर यो अवस्थामा सङ्कटको घडीमा जसरी काम गर्नु परिरहेको छ, यो काम गर्ने बेलामा राज्यले हेर्ने दृष्टिकोण चाहिँ पत्रकारलाई राम्रो चाहिँ अहिले छैन। त्यही भएर हामीले स्वास्थ्य सुरक्षा सतर्कता अपनाउनुहोस् भनेर भन्दै गर्दा पनि उपचारको लागि सहजीकरण गर्ने कामहरूदेखि लिएर सबै कामहरू गरिरहेका छौँ। जस्तो यहीँ काठमाडौँ उपत्यकामा बेड नपाउने समस्या छ, हामीले बेड खोज्नुपर्ने, औषधि नपाउने स्थिति छ, औषधि खोज्नुपर्ने, अक्सिजन नपाउने स्थिति छ, हामीले अक्सिजन खोज्नुपर्ने। त्यसबाट दर्जनौँ पत्रकारहरू लाभान्वित हुनुभएको छ। काठमाडौँ बाहिरबाट पनि रेफर गरेर आउने पत्रकारहरूलाई काठमाडौँमा बेड मिलाउने, आइसियु, भेन्टिलेटर र अन्य सामान्य खालको बेड मिलाउने, आइसोलेसन सेन्टर पनि मिलाउने खालको वातावरण चाहिँ हामीले निर्माण गरिरहेका छौँ। त्यही भएर सबैभन्दा पहिले हामीले के भनेका छौँ भने अहिले पनि हाम्रो जोड के चाहिँ हो भने हामीले सबैभन्दा पहिला त स्वास्थ्य सुरक्षाका साधनहरू अपनाएर लगाएर प्रयोग गरेर चाहिँ सुरक्षालाई प्रमुख प्राथमिकतामा राखेर काम गर्नुहोस्। कामै नगर्ने खालको त वातावरण बन्नै भएन। काम गर्दा गर्दै पनि अब साथीहरू सङ्क्रमित हुने क्रम बढेको हुनाले हामीले सरकारलाई के आग्रह गरेका छौँ भने लिखित रूपमै पनि हामीले आग्रह पटक पटक गरेका छौँ। फ्रन्टलाइनरको जुन खालको परिभाषा छ त्यो भित्र स्वास्थ्यकर्मी, चिकित्सक, त्यसपछि गएर सुरक्षाकर्मी र पत्रकारहरू लगायत सफाइकर्मीहरू पनि उहाँहरूलाई एउटै खालको उसमा चाहिँ राखेर सेवा सुविधाको कुराहरू पनि तपाईँहरूले व्यवस्थापन गर्नुपर्छ र त्यही खालको व्यवहार समतामूलक तरिकाले व्यवहार गर्नुपर्छ, समान तरिकाले व्यवहार गर्नुपर्छ भन्ने कुरा हामीले आग्रह गरेका छौँ। अर्को अब कसरी अहिले व्यवस्थापनको कुराहरू भन्नुभएको छ, जुन कुरा चाहिँ हामीले देशभरि नै एउटा संयन्त्र, हाम्रा संयन्त्रहरू परिचालन गरेका छौँ। हाम्रो प्रदेश समिति छ, हरेक 75वटा जिल्लामा हाम्रा जिल्ला शाखाहरू छन्। काठमाडौँमा हेर्नुहुन्छ भने मिडिया हाउसहरूमा हाम्रा 40वटा प्रतिष्ठान शाखाहरू छन्। अन्य एसोसिएट संस्थाहरू पनि हामीसँग छन्। यी एसोसिएट संस्थाहरू मार्फत पनि हामीले स्वास्थ्यमा समस्या देखिएका पत्रकारहरूलाई स्वास्थ्य उपचारको व्यवस्था मिलाउने, अनि पूर्व सतर्कताको लागि चाहिँ स्वास्थ्य सामग्री लगायत अन्य फ्रन्टलाइनमा बसेर काम गर्नुपर्दाका बेला चाहिने अत्यावश्यक सामग्रीहरूको आपूर्ति गर्ने काम चाहिँ हामीले गरिरहेका छौँ। स्वास्थ्यको एउटा जटिल समस्या छ भने अर्को श्रमसँग जोडिएको समस्या पनि अहिले त्यत्तिकै छ। केही सञ्चार माध्यमहरूबाट चाहिँ पत्रकारहरू निकाल्ने क्रम अहिले सुरु भएको छ। पहिलो चरणमा अघिल्लो वर्ष जुन कोभिडको महामारी सुरु भयो त्यसपछि भएको लकडाउनको बेला आएका श्रम समस्याहरू अझै पनि थाती छन्। पछिल्लो समय आएका केही समस्याहरू हामीले समाधान गरेका छौँ। केही अनलाइनहरूबाट आएका जस्तो सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने 9 जना पत्रकार साथीहरूको हामीले पुनर्नियुक्ति या समस्या समाधान गरेका छौँ। यो बीचमा अहिले पछिल्लो दोस्रो लहर सुरु भइसकेपछि त्यस अगाडिका केही समस्याहरू चाहिँ जुन छन् ती समस्याहरूको लागि पनि पत्रकार महासंघले कानुनी लडाइँ पनि लडिरहेको छ र अन्य हिसाबले दबावमूलक कार्यक्रमहरू पनि पत्रकार महासंघले गरिरहेको छ। अहिले हामीले यहाँलाई स्मरण गराउँ, मैले पत्रकार महासंघले श्रम समस्यासँग जोडिएका कुराहरू अहिले पनि एक हप्ता जति हुन लाग्यो, हामीले श्रमसँग जोडिएका 5वटा सञ्चार माध्यमहरूलाई चाहिँ 7 दिनभित्र यो समस्या समाधान गर्न भनेर आग्रह गरेका छौँ। हामीले सरकारलाई पनि बेला बेलामा घचघचाइरहेका छौँ। त्यो भनेको मैले यहाँलाई जानकारी गराउँ, अर्थ मन्त्रालयमा गएर हामीले अर्थमन्त्रीसँग, सञ्चार मन्त्रालयमा गएर सञ्चार मन्त्रीसँग, हामीले सरकारका निकायका विभिन्न विभागहरू मार्फत पनि हामीले दबाब दिइरहेका छौँ। हाम्रो बजेटसँग जोडिएका कुराहरूमा पनि हाम्रो ध्यान चाहिँ कहाँनिर छ भने पेसाबाट विस्थापित भएका पत्रकारहरूलाई पुनर्स्थापित गर्ने कसरी त्यो काम गर्नु पर्यो एउटा। अर्को पेसामै रहेका साथीहरूलाई पनि त्यो श्रमसँग जोडिएका कुराहरूको चाहिँ सुनिश्चितता, जस्तो कानुनी हिसाबले होला या अन्य हिसाबले चाहिँ आर्थिक हिसाबले सुनिश्चित गर्न सकिने बाटाहरू के के हुन सक्छन्, ती कुराहरूले चाहिँ कसरी काम गर्ने भन्ने हिसाबले पनि हामीले लिखितै रूपमा मन्त्रालयलाई पनि आग्रह गरेका छौँ र दबाब पनि हामीले दिइरहेका छौँ। अर्कोतर्फ एनजिओ आइएनजिओहरूको कुराहरू पनि बेला बेलामा उठ्ने गरेको छ। पत्रकार महासङ्घ कता कता ट्रेड युनियन हुनुपर्ने पत्रकार महासङ्घ एनजिओ आइएनजिओको पछाडि दौडियो भन्ने कुराहरू हामीले अस्ति केही दिन अगाडि नै तपाईँलाई म जानकारी गराउँ, बैठकै राख्यौँ, एनजिओ आइएनजिओहरूसँग बैठक बस्यौँ र हामीले जुम बैठक मार्फत के भन्यौँ भने तपाईँहरूले चाहिँ श्रमसँग जोडिएका कुराहरू काम कम गर्नुभयो भन्ने खालको गुनासो हामीसँग पनि छ। त्यो भएर श्रमसँग जोडिएका कुराहरू चाहिँ कसरी काम गर्न सक्छौँ भनेर हामीले छलफल गरौँ भनेर हामीले प्रस्ताव गऱ्यौँ। उहाँहरू छलफलमा सकारात्मक हिसाबले प्रस्तुत हुनुभयो र विदेशमा रहेका पत्रकार साथीहरू र विदेशमा रहेका नेपाली विज्ञहरूले चाहिँ त्यसमा इनपुट पनि गर्नुभयो, हामी यसरी यसरी काम गर्न सक्छौँ है भनेर गर्नुभयो र हामीले त्यसलाई त्यो प्रक्रिया पनि अगाडि बढाएका छौँ। जस्तो उदाहरणको लागि म पेसाबाट विस्थापित झन्डै 550 पत्रकारहरूलाई पुनर्स्थापित गर्ने कसरी त भन्ने कुराहरूमा केही केही अहिले सजिलो उदाहरणहरूको रूपमा पनि आएको छ। लेखन वृत्तिको कुराहरू एउटा होला। अर्को जस्तो विभिन्न निकायहरूले स्कलरसिपहरू दिने गरेको छ, त्यसमा पनि हामीले त्यो जोड्न सक्छौँ होला। अब पत्रकार महासङ्घसँग साझेदारी गर्ने सङ्घ संस्थाहरूलाई चाहिँ श्रमसँग जोडिएका विषयवस्तुमा पनि हामीले साझेदारी गरौँ भन्ने हिसाबले हामीले प्रस्ताव गरेका छौँ। अब के गर्ने त महासङ्घले भन्ने कुरा अब सँगसँगै यससँगै जोडेर आउला। अब हामीले श्रमसँग जोडिएका विषयवस्तुमा हामीले सरकारलाई दबाब दिने त दिन्छौँ, कानुनी लडाइँ त हामी लड्छौँ पनि, सँगसँगै यस अगाडि पनि सरकारलाई संसदीय समितिदेखि लिएर अदालती प्रक्रियादेखि लिएर धेरै प्रक्रियाहरूबाट दबाबमा दिइएको, जस्तो निजी सञ्चार माध्यममा काम गर्ने सञ्चारकर्मीहरूले सेवा सुविधा पाएनन् भने त्यो सञ्चार गृहलाई दिइने सेवा सुविधाहरू कटौती गर भनेर हामीले जुन यसअगाडि पनि हामीले संसदीय समिति मार्फत भएको निर्देशनहरू लगायत अन्य निकायहरूबाट भएका निर्देशनहरू पालना भएको छैन, त्यो पालना गराउनको लागि हामीले एक दिन दुई दिनमै हामीले दबाब दिन्छौँ र आवश्यक पऱ्यो भने आन्दोलन गर्छौँ। वातावरण हेरेर हामीले कस्तो खालको आन्दोलन भन्ने तय गर्छौँ र सरकारलाई हामी पटक पटक भन्ने गरेका छौँ, विधि पद्धति र संस्कार जुन राजनीतिक संस्कार हो त्यो अनुसार चल्नको लागि आफूले पहिला विधि पद्धतिलाई फलो गर्नुपर्छ। त्यो भनेको के हो भने ऐन कानुनहरू बनाउने र कार्यान्वयन नगर्ने खालको जुन विडम्बना छ त्यो विडम्बनाबाट चाहिँ सरकार माथि उठ्नुपर्छ। त्यही भएर ऐन जसले बनायो, हामीले जसरी बनाए ती निकायहरूलाई पनि हामीले दबाब दिन्छौँ र जुन कार्यान्वयन गर्ने निकाय हो त्यो कार्यान्वयन गर्ने निकायलाई पनि हामीले अब केही दिनमा दबाब दिन्छौँ। यसरी हामीले समस्या समाधानको लागि चाहिँ पहल गरिरहेका छौँ।